धीरज गुरुङलाई आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि हाम्रा वार्ड नम्बर 13 का वार्ड अध्यक्ष नेत्र काफ्लेज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो विशेष अतिथिमा एलसिआइएफ लायन रेखा गुरुङज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। हामी समय छोट्याउँछौँ। यसै गरी हाम्रो मन्तव्यको यसै गरी हामीले अब समय छोट्याउँदै छोटो क्रममा हामीले मन्तव्य क्रम राखेका छौँ।
गोयलजीलाई दुवैजना।
जीवन राईज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु।
भइहाल्यो, सकिहाल्यो।
र अब यसै क्रममा मन्तव्य राखौँला। हामी मन्तव्य राख्नु गइरहेका छौँ। यस लायन्स क्लब अफ क्यालिबरका अध्यक्ष शशि राईज्यूलाई पनि यसो आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथि आइपिटिजी लायन धीरज गुरुङज्यू, विशेष अतिथि हाम्रो यस वडा नम्बर 13 का वडा अध्यक्ष नेता काफ्लेज्यू, हाम्रो LCI coordinator ma'am Rekha ma'am, यता जनसेवक के भन्नु र समस्त मेरो लायन्स लिडरज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण मेरा क्यालिबर मित्रहरूमा मेरो न्यानो अभिवादन नमस्ते भन्न चाहन्छु। र आज विशेष गरी हाम्रो विशेष धन्यवाद दिन चाहन्छु हाम्रो कोयल तामाङ सर, हाम्रो यस लायन्स क्लबका हाम्रो सेकेन्ड भिपी हुनुहुन्छ र नवीन राईज्यूलाई। आजको जुन विशेष गरी हाम्रो कोयल सरले मलाई बिहानै फोन गर्नुभएको थियो, यस हाम्रो 13 नम्बर वडामा चाहिँ एकदमै बढी बिरामी भएको छ र आँखाको पनि शिविर राख्नुभएको छ र यहाँनिर चाहिँ दबाईहरूको धेरै अभाव, क्यास हस्तान्तरण गर्नुपर्छ होला म्याम भनेर कुरा गर्नुभएको थियो। त्यसै ठिक छ त, यो पनि सामाजिक कार्य हो, हामीले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले वडा अध्यक्षसँग कोअर्डिनेसन गऱ्यौँ र उहाँले भन्नुभयो यो चाहिँ हामीलाई आवश्यकता छ, अहिले एकदमै अहिलेको विषम परिस्थितिमा हामीलाई गाह्रो भएको जुन जानकारी दिनुभयो र हामीले चाहिँ केही, हामीले धेरै त छैन तर यो थोरैले पनि हाम्रो तर्फबाट केही सहयोग हुन्छ भनेदेखि धेरैजना बिरामीहरूलाई राहत पाउन सकिन्छ भन्ने उद्देश्यले हाम्रो लायन्स क्लब क्यालिबरबाट हामीले यो केही दबाईहरू हामीले ल्याएका छौँ। विशेष गरी हाम्रो कोयल सरको एउटा प्रतिनिधित्व रहेको छ यसमा। उहाँले जुन खालको जानकारी आएर उहाँले चाहिँ एउटा सहयोग गर्ने एउटा जुन सेवाको भावना अगाडि सार्नुभयो, उहाँलाई विशेष धन्यवाद। र त्यसैमा जोडिनु भएको छ हाम्रो नवीन राईज्यू पनि, जीवन राईज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीसँग एउटा जोइन हुनुभयो, यसको लागि धन्यवाद। यो थोरै औषधिले धेरै बिरामीको उपचार हुन सक्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र यहाँ सम्पूर्ण उपस्थित हाम्रो लायन्स लिडरज्यूहरू, वडाध्यक्ष र पत्रकारज्यूहरू र सम्पूर्णलाई यो कार्यक्रममा आइदिनु विशेष धन्यवाद दिँदै र स्वागत दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्दछु। धन्यवाद।
यसै गरी हाम्रो मेडिकल दाता सहयोगी हाम्रो जीवन राईज्यूलाई पनि यसो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद सञ्चालकज्यूलाई र यहाँ उपस्थित हाम्रो गेस्ट यसै वडा नम्बर 13 का अध्यक्ष नेत्र काफ्लेज्यू लगायत यहाँ लायन्स क्लबका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ सबैजनामा अभिवादन छ, नमस्कार। विशेष गरिकन भन्नुपर्ने कुरा त केही पनि छैन, तर यो विषम परिस्थितिमा हामी यो कार्यसँग जोडिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। र मलाई त हिजो म यहीँ कामले गर्दा आएको थिएँ, तर यहाँ तल झरेर चाहिँ हेर्न पाइनँ। तथापि बिहान हाम्रो कोयल भाइसँग भेट भयो अनि उहाँले एकदमै गाह्रो अवस्थामा रहेछ, के गरौँ भनेर चाहिँ उहाँले सल्लाह लिनुभयो। त्यसो हो भने हामी केही गरौँ न त, उहाँहरूसँग इँटामा एउटा इँटा थप्ने हामी पनि जमर्को गरौँ न त भन्ने हाम्रो बिचमा छलफल भयो र यो हामीले धेरै सकेनौँ, तर हामीले जति सक्यौँ हाम्रो मनले जति दिन सक्यो त्यसमा चाहिँ हामीले केही अंश हामीले यो औषधिहरू केही कुराहरू हामीले यहाँ जुटाइदिएका छौँ। र यसको लागि सबैजना यो कार्यक्रमलाई अनि यो जति पनि यहाँ धरान 13 वडा नम्बर 13 ले चाहिँ यो कार्य गर्दै हुनुहुन्छ, यसको निम्ति म 13 नम्बर वडावासी भएको हैसियतले एकदमै धन्यवाद पनि दिन चाहन्छु। हाम्रो अध्यक्षज्यू लगायत यो जति पनि धरान 13 का यो वडा समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कुरामा एकदमै म योसँग जोडिन पाउँदा एकदमै आभारी छु र धन्यवाद। यो छोटो शब्द यहाँ।
यसै गरी हाम्रा वार्ड नम्बर 13 का यस कार्यक्रमको विशेष अतिथि अथवा वार्ड नम्बर 13 का वार्ड अध्यक्ष नेत्र काफ्लेज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
धन्यवाद। आज यो औषधि हस्तान्तरण कार्यक्रमका सञ्चालकज्यू आदरणीय दाई, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथि महोदयहरू, यहाँ उपस्थित लायन्स क्लबका विभिन्न तह तत्त्वमा रहनुभएका मैले मान्ने व्यक्तित्वहरू, यो हामीलाई हस्तान्तरण गर्नका निमित्त सपोर्ट गर्नुहुने दाताज्यूहरू, यहाँहरू सबैलाई म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को कार्यालयको तर्फबाट र म व्यक्तिगत नेत्र काफ्लेको तर्फबाट यहाँहरू न्यानो अभिवादन टक्राउन चाहन्छु। यो अहिले विषम परिस्थितिमा वास्तवमा एक घरमा 4 जनाको दरले चाहिँ तपाईँको अहिले चाहिँ डेङ्गु पीडित भएर चाहिँ बसिरहेको अवस्थामा हामीले यो जुन सुरुवात गऱ्यौँ, यो सुरुवात पनि वास्तवमा मबाटै भन्नुपर्छ। म विजयपुर हस्पिटलमा लगभग 5 दिन बसेर 26,000 सकेर आएँ। त्यो सकेर आएका भोलिपल्ट मेरो दिमागमा के अलिकति पस्यो भने हामीसित आधारभूत स्वास्थ्य केन्द्र यहाँ छ, एचए हुनुहुन्छ, अनामी हुनुहुन्छ, प्लस हामी यहीँ भएका चाहिँ प्राविधिक साथीहरूलाई पनि चाहिँ सहकार्य गरेर अगाडि बढ्न पनि सकिन्छ। मैले पो मसित थियो 26,000 तिर्न सकेँ, नहुनेले त सिटामोल पनि खान पाएको अवस्था छैन। त्यस कारणले गर्दा कतिको यसलाई चाहिँ प्रभावकारी गर्न सकिन्छ कि सकिँदैन भनेर 4 बेड यो हलभित्र राखेर हामीले चाहिँ सुरु गऱ्यौँ। 4 बेड सुरु गरेका दिन त्यही दिन लगभग 8-9 जना 10 जना आइपुग्नुभयो। आइसकेपछि दुःख सुख त्यो दिन चलायौँ। भोलिपल्ट हामीले के सोच गऱ्यौँ भने होइन, आज 4 बेड राखेर सुरु गर्दाखेरि नै 10 जना जति चाहिँ आउनु भने भोलिबाट त अझै यो सूचना प्राप्त गरेर त अझै नि आउनुहुन्छ। ल ज्येष्ठ नागरिक र बालबालिकाको भवन खोलेर त्यहाँ गऱ्यौँ भनेर बिहानभरि हाम्रो घनश्याम सरहरूको एउटा टिम हामी चाहिँ लगायत सबै टिमहरू चाहिँ म्याटहरूदेखि लिएर हरेक सबै चाहिँ खोजेर चाहिँ तयारी गऱ्यौँ। अनि सुरु गरेको भन्दा भन्दै त्यो दिन 24 जना पुग्नुभयो। त्यसपछिबाट यसलाई अलिक प्रचार प्रसारमा लिएर गएर वडा कार्यालय लगभग भन्नुपर्दा 25-30 हजार समथिङ त्यही चाहिँ सुरु गऱ्यौँ हामीले। त्यसपछिबाट यो कार्य अगाडि बढाउँदै जाँदा हिजो 61 जनाले चाहिँ तपाईँको चाहिँ सेवा लिनुभयो। 38 जना महिला र 23 जना चाहिँ पुरुषले चाहिँ सेवा लिनुभयो। उहाँहरूलाई चाहिँ स्पेसली तपाईँको चाहिँ डेङ्गुको चाहिँ औषधि उपचार, सिटामोलदेखि लिएर चाहिँ भिटामिनसम्मको चाहिँ औषधि गर्दा 61 जनाले लिनु भने औषधि लिएर जाने मात्रै चाहिँ लगभग लगभग चाहिँ 100-150 जनाभन्दा बढी यहाँ भइसकेपछि हामीले यो सञ्चार माध्यमबाटै चाहिँ जो हेर्नुभएको छ उहाँहरूले चाहिँ पछि चाहिँ स्वयं आफै आइसकेपछि यो एकदम वास्तवमा धरानमा सुझाव पनि पाइयो। 20वटा वार्डमा कम्ती भने 3टा वार्डले चाहिँ एउटा मर्ज गरेर चाहिँ एक ठाउँमा सेन्टर पर्ने ठाउँमा राखेर यसलाई चाहिँ प्रत्येक उसमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर सुझावहरू उहाँहरूले दिनुभयो। त्यो सुझाव सँगसँगै हामीले ग्रहण गरेर अरू वार्डले के गर्नुभयो हामी जान्दैनौँ, तर हामीले चाहिँ ओपन गरौँ भनेर हामीले हिजो बसेर छलफल गऱ्यौँ। किनभनेदेखि एकका पनि हाम्रै जनता हुन्, 14बाट आउँदा पनि हाम्रै जनता हुन् भनेर हिजोबाट हामीले 14देखि लिएर सबै वार्डको चाहिँ आउनुभयो भने लो औषधि उपचार सुरु गरौँ भनेर अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा बिहान मात्रै हाम्रो चाहिँ कोयल भाइलाई म मर्निङ वाकबाट आउँदाखेरि होइन दाजु कार्यक्रम त ठुल्ठुलो गर्दै हुनुहुन्छ, तपाईँहरू के हुन्छ त्यसमा सेवा गर्ने चाहिँ उपलब्ध छ कि छैन भने त मैले खुल्ला छ भाइ, यहाँ त केही कसैलाई रोकटोक छैन, हामीसित सिटामोलको अलिक कमी कमजोरी छ, हामीले चाहिँ 10 बेड मात्रै हुनसक्छ कि भनेर चाहिँ 10वटा सिराने र चाहिँ उ गरेर तयारी गरेका थियौँ। अहिले मान्छे 60-65 जना भयो, अलिकति सिरानेको पनि अभाव छ, औषधिहरू थुप्रै कुरा चाहिँ छ भनेपछि उहाँहरूले ल त्यसो भए के छ हामी सल्लाह गर्छौँ त भन्नु, भन्दा नभन्दा घरमा आएर नुहाउनु भ्याएको थिएन, म्याडमले फोन गर्नुभएको छ, दुईचोटि फोन आउने, पछि मैले फेरि उ गरेँ, फेरि पछि म्याडमले गर्दाखेरि ल यसो यसो छ म्याडम भन्नु, यो आज जो यो उपलब्ध छ यो वास्तवमा अघि थोरै भन्नुभयो, थोरै होइन, यो एकदम ठुलो हो। आगो बाल्नका निमित्त तपाईँको राँको बाल्नु पर्दैन, एउटै काँटीले संसार डढ्छ। यो एउटा सिटामोलले मृत शैय्यामा गएका चाहिँ व्यक्तिहरूको चाहिँ ज्यान चाहिँ जोगिन्छ। त्यस कारणले गर्दा म लायन्स क्लबका चाहिँ सबै म्याडम लगायत हाम्रो प्रमुख अतिथिज्यू लगायत यहाँ सम्पूर्ण परिवारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको साथ सहयोग सँगसँगै यहाँभित्र भएका बिमारीहरूले चाहिँ उपचार प्राप्त गर्न हुनेछ। र यो अहिले सञ्चार माध्यममा चाहिँ यहाँहरूले चाहिँ खिचिराख्नु भएको छ, यो हेरिराख्नुभएका सञ्चार माध्यममा चाहिँ रहनुभएका सबै वार्डलाई पनि म आग्रह गर्न चाहन्छु। थुप्रै यस्ता छन्, बिपीमा गएर हेऱ्यो भनेदेखि काली लाग्दछ, आँसु आउँछ त्यहाँ गएर हेऱ्यो भने। तपाईँको 4 घन्टामा हेर्न चाहिँ भन्छ दिने उपचार यति नै हो, फेरि बिपीले पनि दिने त्यति नै हो, मात्र के भने ब्लड टेस्टमा चाहिँ अब हामी चाहिँ यहाँ डेङ्गु मात्रै गर्छौँ, अरू हामीसित छैन। अब हामी अलिकति साह्रो भयो जस्तो स्थिति भयो भने हामी चाहिँ पठाउन चाहिँ बिपी नै पठाउँछौँ, तर नर्मल यति दिँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ औषधि चाहिँ यहाँबाट त्यहाँ दुःख पाउनु पर्दैन भने किन नगर्ने, थाल्नुपर्छ भन्ने उद्देश्यका साथ थाल्यौँ। यो पक्कै यहाँहरूको साथ सहयोगले नै यो सफलता प्राप्त गर्छ। त्यो सँगसँगै महामारीको रूपमा अहिले आँखा पाक्ने आएको छ। विद्यार्थीहरू कति चाहिँ तपाईँको चाहिँ विद्यालय जान चाहिँ वञ्चित भएका छन्, जाने बित्तिकै आँखा पाकेको छ, ज्वरो आएको छ, उनीहरूले चाहिँ त्यो गर्न सकेका छैन। अहिले त्यस कारणले हामीले विद्यालयहरूलाई पनि के भने फोन गरिगरी भनेको छ, तपाईँका विद्यालयमा विद्यार्थीहरू आँखा पाकेका छन् भने हामी भित्र पठाउनुहोस् है, हामी निःशुल्क उहाँहरूलाई चाहिँ औषधि उपचारको व्यवस्था गर्छौँ भनेर अहिले चाहिँ खुसी आँखा हस्पिटलले चाहिँ हिजोबाट हामीलाई हिजो 42 जनाले चाहिँ सेवा लिइसक्नु भएको छ। आज पनि लगभग लगभग 50 जना जति पुगिसक्नु भएको छ। हामी आँखाको पनि सँगसँगै अगाडि बढाइराखेका छौँ। यहाँहरूको साथ सपोर्ट हामीले प्राप्त गरिरहेका छौँ। यो सहयोगको लागि 13 नम्बर वडावासीको तर्फबाट र 13 नम्बर वडाका चाहिँ जनप्रतिनिधिहरूको तर्फबाट मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु। र यो कार्यक्रम सँगसँगै यहाँभित्र भएका बिमारीहरू रहेका ठाउँ पनि यहाँहरूलाई चाहिँ भ्रमण गरिदिन र यहाँको परिस्थिति चाहिँ अनुगमन गरिदिनका निमित्त आग्रह गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। धैर्यताको साथ बसिदिनु होला, गर्मी छ। यसै गरी हाम्रा लायन आइपिडिजी लायन धीरज गुरुङ सरलाई मन्तव्य राखिदिन अनुरोध गर्दछु।
धन्यवाद master chairman. Lions Club of Dharan क्यालिबरको वर्ष 22-23-24 का सेक्रेटरी प्रेसाइडिङ अफिसर, आजको यो डेङ्गु मेडिसिन डिस्ट्रिब्युसन ह्यान्डओभर प्रोग्रामका वर्ष 23-24 का क्यालिबरका प्रेसिडेन्ट ज्यू र हाम्रो विशेष अतिथि वार्ड नम्बर 13 वार्ड अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय लायन्स लिडरज्यूहरू र वार्ड नम्बर 13 का सम्पूर्ण पदाधिकारीज्यूहरू र पत्रकारज्यूहरू र वार्ड बासिन्दाहरूलाई सम्पूर्णमा नमन गर्न चाहेँ। पक्कै पनि अब हामीले अलिकति सामाजिक सङ्घ संस्थाले पनि अब अलिकति सिरियसनेस लिने बेला आएको छ। जसरी अन्य ठाउँमा नभए पनि विगतका दिनमा कोभिड-19मा हामी लायन्सहरू जसरी सबैजना घरमा बसिरहेको समयमा पनि तपाईँको चाहिँ स्थानीय सरकार र लायन्सहरू र सरकारका प्रतिनिधिहरू हामी लायन्सहरू पहेँलो ज्याकेट लगाएर घर घरमा रासनहरू पुर्याउन पुगेको थियौँ। सिलिन्डरको समयमा सिलिन्डर, ग्यास सिलिन्डर, हामी अक्सिजनका सिलिन्डरहरू पुर्याउन पुगेको थियौँ भने अब आएर तपाईँको धरानलाई च्यालेन्ज भएको छ। हामीले त्यति सिरियस लिएको थिएनौँ, तर जुन ढङ्गले यो धरानमा चाहिँ डेङ्गु बढिरहेको छ, साथसाथै आँखा पाक्ने रोगले पनि जुन अगाडि बढिरहेको छ, यसले हामी सम्पूर्ण धरानवासी लगायत लायन्स सम्पूर्ण लायन्सहरूलाई पनि एउटा अब च्यालेन्ज भएको छ र हामी सम्पूर्ण लायन्सहरूले अब एकजुट भएर तपाईँको चाहिँ जसरी यो सेवा गरेको छौँ, आज जुन सेवा गर्नलाई तपाईँको चाहिँ क्यालिबरका चाहिँ सेकेन्ड भिपी हाम्रो कोयलजी र जीवन राईज्यूले चाहिँ सहयोग गर्नुभयो। उहाँहरू दुवैजनाको लागि एकचोटि हामी सबैले सम्मानको लागि ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु। पक्कै पनि अघि उहाँले सानो सहयोग भन्नुभयो, यो सानो सहयोग नै कसैको लागि ठुलो वरदान हुनेछ, जीवन दान हुनेछ र यो समयमा प्राप्त गर्न सकेनौँ भने यसैबाट पनि मृत्यु हुनसक्छ। तसर्थ यो यसलाई सानो नभनेर हाम्रो यो सहयोग हो। यो सहयोग अब म वार्ड अध्यक्षज्यूहरूलाई, भन्न चाहन्छु कि अब हामीले तपाईँको चाहिँ लाइन्सहरू धरानको लाइन्स त हामी जागिजाग्यौँ सबैतिर। अहिले 20वटै वार्डमा हामीले चाहिँ तपाईँको चाहिँ अवेरनेसको प्रोग्राम र तपाईँको क्लिननेसको प्रोग्राम, डेङ्गुको के अरे चाहिँ उसलाई चाहिँ मास्ने तरिकामा हामी धरान नगरपालिकासँग सहकार्य गरेर अगाडि बढिसकेको छौँ भने एज अ आइपिटिजी एउटा धरानको डिस्ट्रिक्ट गभर्नर हुँदै गर्दा गत वर्ष यो वर्षको चाहिँ निवर्तमान डिस्ट्रिक्ट गभर्नरको नाताले मैले डिस्ट्रिक्टभरि तपाईँको चाहिँ यो आह्वानलाई तपाईँको चाहिँ पुर्याउने छु र हामी सुनसरीलाई पर्दा मोरङलाई र सुनसरीलाई पर्दा झापाले पक्कै पनि हामीलाई सहयोग गर्ने हुन्छ, सहयोग गर्नुहुनेछ। अघि वार्ड अध्यक्षले एउटा भनाइ छुटाउनु भयो, उहाँलाई चिया होइन अब दुईवटा सिटामोल दिनु भन्नुभएको छ। म पनि अब गएर तपाईँको चाहिँ मोरङमा, विराटनगरमा, झापामा, दमकमा, बिर्तामोडमा गएर यो आह्वान गर्नेछु कि मलाई तपाईँको चाहिँ चिया होइन दुईवटा सिटामोल धरानको लागि दिनुहोस् भनेर भन्नेछु। र साथ पक्कै पनि हामी लायन्सहरू अब एकजुट भएर यो महामारीको लागि हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता गर्दै र क्यालिबरका सम्पूर्ण टिम र विशेष गरी दाताहरू जो हाम्रो गोयलजी र जीवनजीलाई र हामीलाई सेवा गर्ने मौका दिनुभएकोमा हाम्रो वार्ड अध्यक्षज्यूलाई पनि म के अरे चाहिँ धन्यवाद दिन चाहन्छु। लायन्स इन्टरनेसनलको तर्फबाट हामी पक्कै पनि तपाईँलाई चाहिँ धरानमा सिटामोलकै कारणले गर्दाखेरि चाहिँ कसैले चाहिँ मृत्युवरण गर्नु नपरोस्, हामी सिटामोलको यहाँनिर चाहिँ तपाईँको चाहिँ बाहिरबाट प्रशस्त रूपमा ल्याएर हामी प्रत्येक वार्ड वार्डमा तपाईँको चाहिँ टोल टोलमा वितरण गर्ने प्रतिबद्धता गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय लायन भारत।
यसै गरी दाता, मेडिकल दाता कोयल तामाङज्यू
पर्दैन बोक्न, यहाँ अगाडि उभियो भने सकिन्छ।
र हाम्रो आइपिडिजी उहाँलाई अब आजको यो मेडिकल
सर यता आउनु ल।
सामग्रीहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेकोले सबैले सहयोग तालीको साथ सहयोग गरिदिनु होला।
एउटा के दिएन भइहाल्छ, भइहाल्छ।
लु त लु, यो पक्रिनु त तपाईँ। अब यो तपाईँलाई हस्तान्तरण गरेँ मैले। त्यो भित्र सिरानी ककललाई छ, त्यसलाई लगेर है। हो।
कि यो स्वास्थ्य सामग्रीमा चाहिँ के के छ?
यसमा चाहिँ तपाईँको सिटामल छ, अनि त्यो के अरे पाइपहरू छ, अनि सेलाइन पानीहरू छ होइन।
कति फाइल? हजुर,
अनि लगभग हामीले 6-7 आइटम चाहिँ 8-9 आइटम मेबी हुनसक्छ। त्यो बिलमै हामीले उहाँहरूलाई रुजु गराएर दिएका छौँ।
लगभग कतिको आज हजुर चाहिँ 20,000 हुन्छ?
हामीले 20,000को टोटल्ली 20,000को चाहिँ आर्थिक उसमा चाहिँ 20,000को चाहिँ हामीले यो सामानहरू चाहिँ किनेर हामीले उहाँहरूलाई हस्तान्तरण गरेका छौँ।
ए ए हस्, हुन्छ।
हुन्छ, धन्यवाद।